एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला है। अहिले चाहिँ दिउँसोको 3 बजिरहेछ अनि अहिले चाहिँ हामी निर्भु जान आँटेको है। यहाँ तालघरीबाट लेफ्ट लिन्छौँ हामी। यिनीर निर्भु निर्भु कता हो? के छ मामा? निर्भु जाने कताडी हो? निर्भु।
निर्भु?
अँ।
ए निर्भु जाने त ऊ त्यो बाटोबाट हो।
यताबाट हो? निर्भु जाने भनेर त आइयो, तर बाटै कुनो कुनो भयो के। त्यहाँ निर्भुबाट चाहिँ दमौली बजार, दमौली एरिया सबै देखिन्छ अरे। यो गर्मीले यार बाइक पनि एकदम छिटो हिट हुने भएछ कि मेरो त, के भएको के भएको। अहिले यहाँ चाहिँ पिच रोड छ है, अलि अगाडि अलि माथि गएपछि चाहिँ हल्का हल्का अफ रोड देखिन्छ। भन्ने बित्तिकै अफ रोड पनि सुरु भयो। मलाई फेरि यस्तो पिचमा कुदाउनु भन्दा यस्तो अफ रोडमा चलाउनु रमाइलो लाग्छ क्या। ओए कस्तो फालेको यार। पहिले एकचोटि आइसके पनि कस्तो कन्फ्युज भएको यार म। ओए बाटै छैन यहाँ त। बाटै छैन त, बाटै छैन, उतैबाट हो कि? यहाँ सोधौँ न है, म सोध्छु पक्न आइज। बहिनी हामी चाहिँ गलत बाटो आइएछ है, यतापट्टि होला, यहाँबाट चाहिँ माथि हो। ओए सिधा छ त रोड नि यार, कुदाम कुदाम कुदाउनु पर्छ। अहिले गर्मी भइरहेछ क्या। ओ अफरोड सुरु भयो, अब अफरोड कुदाउने हो, अफरोडमा रोक्ने होइन। यहाँबाट चाहिँ कता हो यार बरु, यता माथि हो क्या यहाँबाट।
मेरो बाइक चाहिँ अल इन वान हो के, डर्ट बाइक पनि अफ रोडमा डर्ट बाइक पनि हुन्छ, अब हाइवेमा रेसिङ बाइक पनि हुन्छ, अल इन वान हो के। ए कस्तो माथि माथि यता माथि हेर हेर त यहाँ बाटो ट्र्याक्टर हिँडेर यार, ए ट्र्याक्टर हिँडेर सब बाटो बिगारिदिएको रहेछ यता त यार। यहाँ माथि चाहिँ एउटा कटेज छ के, होटेल जस्तो छ, त्यहीँ गएर बस्छौँ हामी। So we are finally at Nirbu है। हाम्रो साधनहरू चाहिँ यहाँ छ, त्यहाँ अप्रिला भयो, यो महेशको एनएस, यहाँ मेरो बाइक छ। नम्बर प्लेट अझै हालेको छैन है मैले नम्बर प्लेट। अनि हाम्रो तिम्रो भ्लगको नाम के अरे यता हेर त?
AK vlogs.
So महेशको बाइक चाहिँ धेरै हिट भएर यहाँ लिक्विड फालिरहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले।
कस्तो भइरहेको कि
त्यो धुवै उडायो यार, के भएको थियो पहिला पनि हुन्थ्यो कि यस्तै।
एकचोटि मुस्ताङमा यस्तै भएको थियो मेरो यार। बनायो यार। मुस्ताङ जाँदा पनि सेम यही भयो कि भाइ, प्यान्ट त पुरै हिल के अरे हरियै भएको थियो कि।
गना त यार। सो you can C है, यहाँ चाहिँ दमौली बजार छ, म जुम गरेर देखाइदिन्छु। यो चाहिँ सबै दमौली बजार हो है। यहाँ क्यामेरामा अलिक ब्लर देखिरहेछ होला। यो सबै यो मानुङकोट भइहाल्यो सबै। सो अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको है। यहाँ टेन्टहरू सबै पाउँछ, बेलुका नाइट बस्नेहरूलाई पनि टेन्टहरू सबै पाइन्छ है। भ्यूहरू पनि एकदम राम्रो देखिन्छ यहाँबाट। Do visit once है। यहाँ आउन धेरै टाइम पनि लाग्दैन, हल्का फुल्का अफ रोड रहेछ यहाँ, नत्र बाटो यतिको बाटो राम्रै हो, राम्रो छ बाटो। एकचोटि भिजिट गरिदिनु होला सबैले। सो अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ है। अब अप्ठ्यारो छ अलि बाटो, बिस्तारै बिस्तारै जान्छौँ हामी। त्यहाँ माथि पुगेर चाहिँ आफूलाई छुट्टै भाइब्स आउने कि एउटा चिप्लेको पछाडिको टायर यार। माथि चिसो हावा चल्ने, शीतलको चिल हाल्ने ठाउँ चाहिँ एकदम गुड छ है। खाजा खाने ऊ पनि होटल रिसोर्ट पनि रहेछ। अनि बर्थडे सर्डडेमा अब नाइट हान्नलाई पनि एकदम गुड प्लेस छ। एकदमै भ्यू पनि एकदम राम्रो देखिने, अनि ठाउँ पनि एकदम चिल के। सो केटाहरू आइसक्यो है, अब जान्छौँ हामी। जाऊँ जाऊँ। के भयो? ए ल ल, बिस्तारै बिस्तारै हिँड्न, धुलो भयो अरे के। ओए खाल्टो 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 खाल्टो। ओए यहाँ त कस्तो डर लाग्दो ठाउँ हो यार। मन्दिर रहेछ, you can C है त्यहाँ। महेश होइन, बिग फ्यान दाइ, बिग फ्यान। ओए यहाँ बाटोमा तारहरू त यार नदेखिरहेको भने म त यार बत्तेर आएको भए त यार सिधै लाग्ने रहेछ त। अनि मलाई चाहिँ एउटा कुरो चाहिँ कतिले भनिराख्नु भएको थियो कि भ्लग खै, भ्लग कहिले आउँछ भनेर, म यसकोमा पनि मेरोमा पनि सोधिराख्नु भएको थियो कि है। अब भ्लग ढिलो आयो त्यसको लागि सरी भन्न चाहन्छु है। भ्लग ढिलो आउनुको कारण चाहिँ मैले भनिसकेँ, अब त्यो इकेनमा चाहिँ हल्का एडिट गर्न गाह्रो लाग्थ्यो। अनि यो मोबाइलको लागि चाहिँ यो मोबाइल होल्डर मगाउन चाहिँ एकदम गाह्रो भयो क्या मेरो लागि। यो दराजमा मगाएको, दराजले एभाइलेबल छैन सर भन्यो अहिले। अनि फेरि खोज्दा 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 बल्ल पाएको हो कि यो मोबाइल होल्डर नि। सो त्यही भएर हो ढिलो आएको है। ढिलो भयो नि आइसक्यो है भिडियो, माया देखाइदिनु होला। अब अरू त के भन्ने खै, अब चाहिँ भिडियो आउँछ डेली हाल्ने ट्राई गर्छु म चाहिँ। अब डेली नै नआए नि हप्तामा दुई तिनवटा चाहिँ आइराखेको हुन्छ है भिडियो। माया देखाइदिइराख्नु होला यसरी नै। अरू त के भन्नु छ र खै। के भयो?
जङ्गलको के वाइल लामो रहेछ नि त, अनि झ्याप रहेछ के, अनि यहाँ पछाडि बसेर चलाइदिरहेको के।
अँ अँ अँ
कसैले डिसरेस्पेक्ट गर्नुहुन्न है, जे भयो नि आफूभन्दा सिनियर हो कि।
अँ डिसरेस्पेक्ट त गर्नु हुँदैन, ठुलो होस् या सानो कसैलाई पनि डिसरेस्पेक्ट गर्नु हुँदैन है केटा हो। गुड कुरा गर्छ म यस भ्लगले। सो अहिले चाहिँ हामी तालघारी आइसक्यौँ है। अब चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। So hope you guys enjoy the video. मेरो फर्स्ट मोटो भ्लग थियो यो। अब केही गल्ती हुन्छ है, केही गल्ती भएको छ होला, के गल्ती भएको छ यसो कमेन्ट्समा भनिदिनु होला। अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल नोटिफिकेसनलाई नि क्लिक गरिदिनु होला। अनि सो आजलाई यति नै। See you guys in next vlog है त। बाई।